बुढोहरूले चाहिँ अलिक धेरै केटी हेर्छ भन्छ नि त अहिले त।
होइन, हेर्न त हेरिन्छ, आँखा हुन्छ, अब आँखाले हेरिन्छ, हेर्नु त हेरिहालिन्छ नि आँखा भएपछि, त्यही हो।
युवा भन्दा बुढो खालहरू चम्किन्छ भन्छन् अनि
कसले भन्यो त्यस्तो चाहिँ?
त्यस्तो सुन्छु नि त धेरै। एक्लै हिँड्दा त डराइने छ नि यो होइन ठाउँ, गाडी पनि नआउनु, आफू एक्लै मात्र भइयो भने।
प्रवेश निषेध, तर यहाँ सुरक्षा गार्डहरू होला टन्नै।
सुरक्षा गार्ड राखेको हुन्छ यस्तोमा त। धरहरा जुम गरेर देखाइदिउँ, यो चाहिँ धरहरा हो।
अनि कहाँ पिसाब गर्ने हो कि तल गरेर आउँ भन्दा यतै गरौँ भने होइन।
आमामा पुरै गाउँ गए जस्तै अनुभव भयो त हो।
हो
हेलो सबैजनालाई नमस्ते, न्यू डे न्यू भ्लगमा स्वागत गर्न चाहन्छु। आज हामी चाहिँ बाइकदेखि नै भ्लग स्टार्ट गरिसकेको छु र आज हामी यता चाहिँ राजन सर हुनुहुन्छ अनि म, हामी दुईजना चाहिँ अब घुम्न निस्किरहेछौँ।
ल, यहाँ त मेरो नपस्ने रहेछ नि त। यो
तर घुम्नुभन्दा अगाडि चाहिँ आज हामी पहिला चाहिँ ताम्राकार कम्प्लेक्समा जान्छौँ।
कहाँ जान्छौँ भन्दाखेरि
यहाँ सरको ल्यापटप छ, यो ल्यापटप त्यहाँ बनाउन छोडिरहेको छौँ। अनि त्यस पछाडि हामी जान्छौँ। कहाँ जान्छौँ अरे सर हामी?
हामी जान्छौँ आज बुढा नीलकण्ठ के अरे, बुढा नीलकण्ठ शिवपुरी कि के अरे,
कपन, कपन होइन, उता चक्रपथ जान्छौँ होला होइन,
त्यहाँदेखि त बाटो मात्र हो, हामी जाने चाहिँ माथि बुढा नीलकण्ठ शिवपुरी।
माथि शिवपुरी। ओके, हामी त्यता जान्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। बाहिरको अलिकति ब्याकग्राउन्डहरू पनि तपाईँले सुन्दै चाहिँ हुनुहुन्छ होला, तर माइन्ड नगरिदिनु होला। त्यो बाहिर भएको कारणले अलिकति माइकले काम गरिरहेछ या छैन त्यो थाहा चाहिँ भएन।
आज चाहिँ राम्रो छ अडियो, किनभने माइक युज गरेको छ हामीले।
आज राम्रै आउनुपर्ने अडियो। अहिले हामी चाबेल चोकमा छौँ। अब म तपाईँलाई चाहिँ अगाडि रोडहरू देखाउँछु है त। चाबेल चोक आइपुग्यौँ। मौसम चाहिँ ठिक्क ठिक्क छ है, गर्मी पनि छैन, जाडो पनि छैन।
पानी पर्न लागिरहेछ।
अब हामी डाइरेक्ट जान्छौँ होइन सर, उमा ताम्राकरमा।
अब हामी ताम्राकार जाने हो, तर बाटो कता हो तपाईँलाई थाहा छ?
बाटो न्यु रोड रत्न पार्क हुँदै।
कुन बाटो जाने त हो?
ल, नेपालको यस्तै छ, जाम जामै जाम, जतै हेऱ्यो जाम हुन्छ जहिले। आज शनिबार बिदाको दिन पनि जामै जाम छ नेपालको बाटो।
नेपालको बाटो, I go to नेपालको बाटो, तिमी पनि जान्छौ र जाने भए जाउँ है मसँग मोटरमा सर र। यता मामा पनि हुनुहुन्छ, मामा पनि जाने हो, जाने हो मामा।
जाने हो जाने मामा, बिस्तारै जाउँ है।
यसले कहाँ घुमाएको फेरि?
यहाँदेखि त घुमाउन त पाउँछ नि त।
घुमाउन त पाउँछ, मेरो यहाँ पिकअप टुट्यो फेरि।
के भयो झनै पल्टिन्छु कि क्या हो म पछाडि हेर्दै बटार्छु है बटार्छु। यतैदेखि जानुपर्ने हो हामी।
ल हेर,
हेलो हेलो,
बाटोमा फ्यानहरू पनि भेटियो होइन।
बाटोमा फ्यानहरू पनि भेटिन्छन्। सर
बाइकले माइलेज नदिएर धेरै दुःख दिइरहेछ।
हजुर,
अब यो बाइक चाहिँ म बेच्न लाग्दैछु, कसले किन्ने हो सम्पर्क गर्नु होला, एकदम सस्तो मस्तोमा।
अब फेरि नयाँ बाइक हान्ने किन्ने होइन त?
अब एउटा नयाँ नली नहोला जस्तो छ हौ, जिन्दगीमा बाइक बिना पनि नसकिने भयो।
अनि नयाँ बाइक किनेपछि त अनि धेरै गर्लफ्रेन्डले अब केटीहरूले हेर्छन् होला नि धेरै।
होइन, त्यस्तो बाइकमा पट्टिने खालको केटीहरू हुँदैनन् सबै, because I respect all girl होइन। म चाहिँ त्यस्तो सोच्दिनँ केटीहरू बाइकमै पट्टिन्छन् भनेर, र सबै कोही होला नि त्यस्तो केटीहरू होइन, तर मलाई त्यस्तो लाग्दैन। अनि त्यही हो। अनि बाइक किनेर मेरो अब ऊ भनेको इच्छा चाहना पनि केटी पटाउनलाई होइन, आफ्नो आवश्यकता पुरा गर्नलाई हो।
बाइकमा कोही कोही हजुर,
तपाईँहरूको युवाहरूको सोच त्यस्तो जाला, तर म बुढोको सोच त्यस्तो जाँदैन है।
बुढोको सोच त्यस्तो हुँदैन।
कदापि हुँदैन त्यस्तो।
तर भन्छ नि बुढोहरूले चाहिँ अलिक धेरै केटी हेर्छ भन्छ नि त अहिले त।
होइन, हेर्नु त हेरिन्छ, आँखा हुन्छ, अब आँखाले हेरिन्छ, हेर्नु त हेरिहालिन्छ नि आँखा भएपछि, त्यही हो।
युवा भन्दा बुढो खालहरू चम्किन्छ भन्छन् नि।
कसले भन्यो त्यस्तो चाहिँ?
त्यस्तो सुन्छु नि त धेरै। बुढो खालहरू चम्किन्छन् रे धेरै अहिले।
अब होलान्, कोही कोही होलान्, सबै एउटा त्यस्तो भयो भन्दैमा सबै त्यस्तो हुँदैन।
त्यसमा सर पनि चम्किनेमा पर्नुहुन्छ कि भन्ने लागिरहेछ है।
कसरी हौ त्यो चाहिँ? त्यो चाहिँ कसरी हौ? के कुराले प्रुभ गर्छ?
अब यसो तपाईँ अलिक बुढो भएर।
के कुराले प्रुभ गर्छ त?
हजुर,
के कुराले प्रुभ गर्छ त म अब चम्किन्छु भन्ने कुरा?
अलिकति एज हल्ले भयो। कहाँदेखि जानु हामी? तलबाट जाने हो?
यतादेखि जाउँ होला है। अब बाटो पनि खासै त्यति राम्रो थाहा छैन, अन्दाजी हिँड्नुपर्ने हुन्छ। अब यो गाडी कहाँ यसरी छिरेर आएको, अब यहाँ यत्रो खाल्डो छ, खाल्डो जोगाउनु पर्ने हुन्छ, मैले गाडी पनि जोगाउनु पर्ने हुन्छ।
ओहो, झन्डै। अब रत्नपार्कदेखि उता न्यु रोड गेट त थाहा छ होला नि त।
त्यतिखेरै जहाँसुकै होस् मैले देखेको बाटो लान्छु अन्दाजी।
तर यो माइकलाई हावाले पो फुक्यो जस्तो छ त हामी बोलेको।
फुक्दैन सर,
डाइरेक्ट सिधै हावाले फुक्ने ठाउँ परेको छ माइक।
फुकिहाल्छ नि फुक्नु त।
ल यो सिन। ओ आनन्द बाँसघारी।
यो चाहिँ कहाँ हो भन्दाखेरि थाहा छ होला नि त।
हजुर, जङ्गल जङ्गल रमाइलो। यो बाँसघारी हेर्दा त मेरो गाउँको जस्तै है बाँसघारी। शीतल चाहिँ शीतल छ है सर आज।
हिजो मलाई कम्ती गर्मी भएन है दिउँसो, आम्मामामामा, हिजो कम्ती गर्मी थिएन क्या दिनमा।
हजुर, के छिर्छ?
हिजो लास्टै गर्मी थियो भने क्या।
ए अँ, हिजो पानी त नपर्दिए हुन्थ्यो।
उहाँ पर छ क्या यो उमा जाने हो, त्यो बुम बनाउने ठाउँ यहाँ पर
के चाहिँ अनि के आज गएर के गर्नु र?
बनाउने भने त्यहाँ मैले देखाएको छु।
बनाएर पैसा छैन। कसैले बुङ गिफ्ट गरिदिए पनि हुन्थ्यो नि हौ।
तपाईँलाई त्यत्रो आइफोन गिफ्ट, आइफोन दुईटा दुईटा गिफ्ट, अरू के चाहियो?
आइफोन दुईटा त भइसक्यो।
पैसा आइरहेछ अमेरिकादेखि।
कहिले अमेरिका जानु भइरहेछ, बुढीले कहिले लाने हो अमेरिका। बालेनले बाटो चाहिँ सही बनाएको छ है। काठमाडौँ फोहोर, केही फोहोर छैन। एक्सिडेन्ट झनै भयो यहाँ, एक्सिडेन्ट। के भित्रभित्र छिर्यौँ त हामी त। अनि
म तपाईँलाई गल्ली गल्ली लान्छु नि त।
गल्ली राइट्स नेपाल दाइलाई सम्झौँ है यो गल्ली गल्ली गर्दा।
यो भनेको महान कलाकारहरूको बस्ती हो यहाँ, थाहा छ होला साथीहरू तपाईँहरूलाई।
अनामनगर। अब गल्ली राइट्स नेपालमा दाइको भइहाल्यो। तपाईँ गल्ली गल्ली छिराउँदा के लेख्नुहुन्छ? कता म ऊ खान मन लाग्यो त हो, रेडबुल खान
के खाउ न त अनि,
कि भरे जाने माथि खाने?
म त खाउँ भन्ने मात्रै हो।
युट्युबमा पैसा कमाउने तपाईँ, डलर आउने तपाईँको गर्ने। हामी त्यतिको डलर आए त तपाईँलाई घुमाउन पनि लान्थ्यौँ सर।
हेट, मेरो त युट्युबदेखि 20-25 हजार आउला, तपाईँहरूको अमेरिकादेखि डलर खतरा झर्छ अनि।
हाम्रो अमेरिकादेखि आउँदैन नि त साह्रो।
किन आउँदैन? हाम्रो पो त्यस्तो छैन त हौ सर।
हामी कुन ठाउँमा आइपुग्यौँ अहिले?
हामी आइपुग्यो रत्न टुडीखेल आइपुग्नु आँट्यो, रत्न पार्क।
कस्तो राम्रो ठाउँमा आइपुग्यौँ त, वरिपरि हरियाली, तल्लो साइड माथिल्लो साइड हरियाली।
हरियाली बनैमा गर्दै राख मलाई बनैमा, राख मलाई बनैमा कि राख मलाई मनैमा। यो बाटो म हिँडेको थिइनँ कि क्या हो? हामी शहीद गेट
यहाँदेखि माथि जानुपर्छ कि?
उता माथि शहीद गेट आइपुग्यौँ है। शहीद गेट माथि धरहरा पनि देख्दै हुनुहुन्छ तपाईँले। सिधै उतादेखि जाउँ हामी, यो बिचको लाइनदेखि जानु त, बिचको लाइनदेखि।
राइड पनि कति गर्नु हौ तपाईँले? बिचको लाइनदेखि, बिचको लाइनदेखि
हजुर बिचको लाइनदेखि उता छिर्नुपर्छ, उता धरहरातिर।
सिधै जाने हो यहीँदेखि? ए ओके।
धरहरा मजाले देख्दै हुनुहुन्छ है अगाडि साथीहरू तपाईँले। धरहरा जुम गरेर देखाइदिउँ। यो चाहिँ धरहरा हो। तर त्यो धरहरामा कहिले चढ्ने अब?
उद्घाटनै भएको छैन,
चढ्ने हो अनि उद्घाटन भएपछि।
चढ्नुपर्छ नि उद्घाटन भएपछि। तर योभन्दा अग्लो घर छ है, कति होचो देखिरहेछ देख्नु पनि। लिफ्ट छ होइन अहिले त त्यहाँ?
यता चाहिँ न्यु रोड गेट यता हो, तर हामी यतैदेखि छिर्छौँ। हामी ताम्राकार कम्प्लेक्स छिर्नुपर्ने हुन्छ, त्यो भएर यतैदेखि हामी छिर्छौँ। अहिलेको लागि चाहिँ जाम खुलिसकेको छ। मामाहरूले चिट काटिराखेका छन् पर,
के अरे
मामाहरूले चिट काटिरहेछन् ऊ पर पुलमुनि।
कहाँ चोर मुलाहरू लुटेरा मुलाहरू लास्टै रिस उठ्छ मलाई यिनीहरू।
ट्याक्सी ट्याक्सी।
आँखामा धुलो पसेर तनाव बनायो त हौ मलाई त यार।
ल धरहरा चाहिँ यहाँ छ है, धरहरा साथीहरू, धरहरा यहाँदेखि माथि साइड है, यस्तो साइड।
भत्केको त हेर्नु न उहाँ भत्केको यता माथि होइन?
तर पार्किङ पो कहाँ छ है? यता कम्प्लेक्सको मुनि पार्किङ हुन्छ,
ए पार्किङ त त्यो उमा महानगरको पार्किङमा पो जानुपर्छ होला त यार।
पार्किङ कम्प्लेक्सको मुनि हुन्छ होला।
कुन कम्प्लेक्स?
यता धरहरा ए ऊ ताम्राकार मुनि हुँदैन र कम्प्लेक्समा?
ए त्यो ताम्राकार मुनि धरहरा मोमो सर, धरहरा मोमो चाख्ने हो
धरहरा मोमो भन्दा नि यहाँ आइहाल्यौँ, त्यहाँ मोमो खान जाउँ। अब 2 प्लेट खाइयो भने 1 प्लेट फ्री आउनेछ।
त्यो? होइन सर, त्यो नारायण दाईको मोमो र धरहरा मोमो भन्ने राम्रो होइन त काठमाडौँको?
धरहरा मोमो त मिठो हुँदैन अहिले त, स्वाद गइसक्यो धरहरा मोमोको।
धरहरा हो र? ल ठिक छ।
म जहिले खान आउँछु हामी खान्छौँ कि उता।
नारायण दाईको चाहिँ कस्तो छ त?
नारायण दाईको कहाँ छ र यहाँ?
नारायण दाईको मोमो कहाँ यहाँ हुनुपर्ने?
नारायण दाईको मोमो उता यहाँ आँखा नघुमाउने, अरू ठाउँ मिस्टेक भयो भने त जान्छ पनि।
त्यत्रो फेमस मोमो त हुन्,
यहाँ त अलिकति, यहाँ त बाइक त मिस्टेक अलिकति गऱ्यो भने अघि हानिन्छ।
गाह्रो छ त हौ होइन?
ऊ मुनि छ कि छैन है पार्किङ चाहिँ?
त्यहाँ हुनुपर्ने अस्ति थियो जस्तो लाग्यो।
ताम्राकार मुनि हुनुपर्ने हुन त।
पेड पार्किङ पो थियो त त्यहाँ, पेड पार्किङै थियो कि तर
यहाँदेखि माथि ताम्राकार
माथि हो?
पुगियो पनि ताम्राकार। अब
ए हो त यार,
ए यहाँतिर राख्न दिँदो रहेछ त अनि छेउछेउतिर। ऊ त्यहाँ ताम्राकार यता ऊ त्यो
कहाँ राख्नु त यहाँ पाउँछ त? यो राख्नु पाउने हो यहाँ?
है अलिअलिमा
यहाँ नो पार्किङ लगाइरहेछ अनि
ताम्राकार कम्प्लेक्स
यहाँ पुरै नो पार्किङ लगाइरहेछ।
ल ताम्राकार पुग्यो है।
यहाँ पार्किङ गर्न पाउँछ त दाइ? यहाँ पार्किङ गर्न पाउँछ त? अनि गरिरहेछ त
ऊ त्यहाँ ताम्राकार मुनि रहेछ त, लानु नि त।
खै।
ऊ म झर्छु ल, कि पारी झरौँ।
ए हो ल हो त्यहाँभित्र लैजाउँ न, यहाँ भरे चिट काटिदिन्छ क्या। जाउँ न त उतै।
म भित्रै जानु?
अँ उता आउँदै छैन होइन,
यहाँ अब आयो झरौँ।
निस्किनु त।
आए ल यहाँ हामी ताम्राकार कम्प्लेक्स आइपुगेको छौँ। अब चाहिँ हामी यहाँ ल्यापटप छोड्नुपर्ने हुन्छ अनि ल्यापटप छोडेर चाहिँ हामी जान्छौँ माथि भिडियो बनाउन जान्छौँ। कता भने नारायणथानदेखि पनि अझ माथि हामी जाने भन्ने सोचिरहेछौँ, तर यहाँ ल्यापटप छोडिराख्नु छ, त्यो ल्यापटप छोडिराख्छौँ अनि जान्छौँ। पार्किङ छैन भन्ने देखिरहेको थियो, तर पार्किङ चाहिँ अलिअलि गर्न मिल्दो रहेछ यहाँतिर, अनि पार्किङहरू गरिराख्नु भएको छ। सर चाहिँ तल पार्किङ गर्न जानु भएको छ। अब एकछिनमा देखाउँछु है त तपाईँलाई। ताम्राकार छिरौँ है, अब देखाउँ है ताम्राकार कम्प्लेक्स चाहिँ। यहाँ चाहिँ फोन चाहिँ दरो किन्न मिल्छ फोनहरू। अहिले त ल्यापटपको माथि बनाउने त सबै माथि।
ल्यापटप ऊ कता हो? ल्यापटपको चाहिँ हो,
यहाँ चाहिँ यस्तो छ, माथि जाउँ है एकैचोटि बनाउने ठाउँमा।
माथि जाउँ। अँ
हामी चाहिँ माथि जानुपर्ने
यो चाहिँ न्यु रोडको ताम्राकार कम्प्लेक्स। यहाँ चाहिँ
ताम्राकार कम्प्लेक्स
यहाँ नि हुन्छ क्या हो?
यहाँ पनि बनाउने छ र
यहाँ त Apple laptop showroom and gaming,
म रिपेयर गर्ने होइन?
mobile and laptop repair
सोध्नु न यहाँ
यहाँ हुन्छ त?
सोध्नु। ल हामी चाहिँ ल्यापटप रिपेयर गर्न आएको।
रिपेयर हुन्छ त ल्यापटप? ल्यापटप यता पछाडि। हामी चाहिँ यता छिर्दैछौँ, यहाँनिर हो।
अब सर र म मोमो खान जाँदैछौँ होइन त सर?
मसँग माइक त छ। हेलो, हामी चाहिँ फाइनल्ली मोमो खान जाँदैछौँ।
मोमो पनि कस्तो भने अब आज 2 प्लेट खाइयो भने अनि 1 प्लेट फ्री पाइन्छ क्या।
कहाँनिर त्यस्तो?
ऊ मासतिर हिजो अस्ति मैले 1 प्लेट खाएको, पहिला हामी जहिले फ्री त खान्थ्यौँ, तर ती 3 प्लेटमा चाहिँ 1 प्लेट फ्री दिन्छ क्या त्यहाँ।
ए हो र,
मोमो पनि मिठो छ एकदमै मिठै, एकछिनमा तपाईँ पल्किनुहुन्छ भन्ने।
ल ठिक छ। के हो मोमोको ब्रान्ड कुन हो?
मोमोको ब्रान्ड अब राम्रो छ।
ओहो गाइजहरू त पछाडि छन्।
मोमोको ब्रान्ड भिडका भिड हुन्छ, तर शनिबार आज ओपन हुन्छ कि? शनिबार ओपन हुनुपर्ने होइन मोमोहरू त। सर त कपाल काटेर त हिरो बनेछन् नि त हो सर।
त्यसो नभन्नु न हौ यार, बुढो मान्छेलाई फेरि जोस आयो भने कसले सम्हाल्ने भनौँ त।
जोस आयो भने बोलाउनु पर्छ नि भाउजू।
आज भोलि
ल
अलि बिस्तारै हिँड्नु न, कहाँ त्यसरी छिटो कुदेर भ्लग हुन्छ हौ।
म त कुद्दै कुद्दै भ्लग गरौँ, म पनि हिरै छु नि चस्मा लाएर गर्दै। ल अब मोमो खाने ठाउँ आइपुग्न लाग्यो है। आइपुग्यो मोमो खाने ठाउँ, मोमो आयो है। ल 3 किन्दा 1 मोमो फ्री यहाँ चाहिँ तपाईँले फ्री।
थकाली मोमो
ल अब मोमो खानुपर्ने हुन्छ हामी यहाँ
कता बस्ने त?
यतै बसौँ ल। ल हामी प्रत्येक 3 प्लेट मोमोमा 1 प्लेट फ्री गरेर
दामी प्रमोसन गरिदिउँ त।
हिजो अस्ति पनि खाइया छ। अब
के छ प्रुफ अस्ति खाएको?
काटिदिनु भएको छ। उता हेरौँ है, हामी त्यहाँ छौँ है दुईजना।
ए यता पो देखिरहेको छ है।
हाम्रो चाहिँ मोमो आइसकिसकेको छ। अब हामी मोमो खानुपर्ने हुन्छ। मोमो चाहिँ एकदमै मिठो छ है, यहाँको चिकन मोमो चाहिँ धेरै नै मिठो छ र म चाहिँ सधैँ खान जान्छु यहाँ। तर त्यतिखेर चाहिँ साउन्ड रेकर्ड भएन रहेछ क्या, हामी मोमो खाँदै गर्दा चाहिँ। म यो चाहिँ अहिले साउन्ड एड गर्दैछु होइन। एकदमै मिठो छ है यहाँको मोमो चाहिँ, धेरै नै मिठो, अचारहरू पनि धेरै नै मिठो मिठो छ। अनि म चाहिँ प्रायः खान गइरहेको हुन्छु, अनि सरलाई पनि त्यो दिन चाहिँ खाना जाउँ न भनेर लगेको है त। सर र म चाहिँ अब चिसो खाँदैछौँ, हामी माथि जाँदैछौँ अनि त्यही भएर
पहाड चढ्दाखेरि पावर खानुपर्ने हुन्छ होइन।
इनर्जी यो खाँदा बेग्लै मजा हुन्छ। यहाँ बलिरहेछ, बल्दैछ।
कस्तो पो देखियो मलाई त कपाल यस्तो भएर।
यो खाइसकेपछि फेरि अरू चिसोहरू खानै मन लाग्दैन है।
सेम खोदे पिक हो
हो छेसु न। अहिले माथि हामी बुढानीलकण्ठ माथि आइपुगेको छौँ। यस्तो छ है माथि ठाउँहरू चाहिँ। माथि पानी पनि
केसेमेन कि बिरबा? हँ?
दिएको हो, पर्न पर्न लागेको छ। कति बाटो रहेछ यहाँदेखि माथि जानु
बाटो त डेन्जर छ कि क्या हो?
है। म त्यहाँ कस्तो राम्रो सिन पर देखेको।
योभन्दा दामी देखिन्छ क्या यता परदेखि। हौ सर, यता परदेखि योभन्दा दामी देखिन्छ।
हजुर यहाँ पनि रहेछ त गाउँको घर एउटा।
कहाँ?
हेर्नुहोस् त, हामीले गाउँको घर भेटायौँ गर्दै।
पहिला पहिला यस्तै त थियो यहाँ, पछि काठमाडौँ बढ्दै आएर त यहाँ सहर भएको।
हेर्नुहोस् त, हामीले यहाँ गाउँको घर भेटाएको छौँ। ल अब साथीहरू माथि भेटौँला है। यहाँ माइकको ब्याट्री पनि सकिन लागेछ। ल
अफ गरिदिउँ?
हामी यता आइपुग्यौँ।
ओहो, यहाँ त बाघले खाने जङ्गल जस्तो छ त हौ।
म बाघले खान्छ है फेरि हामीलाई। बाघ आयो बाघ गर्दै। रमाइलो भयो सर यता
हेर्नु पारी।
काठमाडौँ डाँडा गाउँ यतै माथि अरे। तपाईँ सिसी क्यामेराको प्रत्यक्ष निगरानीमा हुनुहुन्छ अरे। यहाँ जोडी जोडी आउन पाइएन रहेछ सर।
हो र?
तपाईँ प्रत्यक्ष निगरानीमा हुनुहुन्छ अरे, अनि पिसाबहरू गर्न पनि मनाइ छ अरे।
अनि कहाँ पिसाब गर्ने हो कि तल गरेर आउँ भन्दा यतै गरौँ भने होइन।
आमामा पुरै गाउँ गए जस्तै अनुभव भयो त हो।
ओहो, पुरै यहाँ त पुरै एस टर्निङ छ त हौ, टर्निङ नपुग्ने खालको छ त।
आम्मा रमाइलो
हेन चाहिँ कयो चाहिँ थिएन क्या कन्जै।
रमाइलो रमाइलो यो
गति सीमित अरे।
गति सीमित गर्नु पर्यो होला चाहिँ।
कति माथि हो हामी जानुपर्ने?
अझ माथि नै हो, रमाइलो ठाउँ, रमाइलो भइरहेछ यहाँ
यतै बास बस्ने हो ढिलो गयो भने।
यस्तो रमाइलो। रमाइलो रमाइलो। ओ यहाँ त झन् बाटो के हो लहरा।
ओ my God, यो त माथि छाँगेको मोहन जस्तो छ त हौ।
ओ my God, काठमाडौँमा यस्तो ठाउँ पनि छ गर्ने।
गति सीमित लगाएको छ त यार, बाटो डेन्जर छ कि क्या हो।
आउँदाखेरि चाहिँ मजा हुन्छ होला होइन ओह्रालोमा। बाटो चाहिँ कस्तो पिच चाहिँ हेर्नु न कस्तो राम्रो।
यस्तोमा गाह्रो पर्छ, हुत्तेर आउँछन्। जाडो पो हुन थाल्यो त हौ।
पार्किङ निषेध पनि पो अरे, अब जङ्गलमा पनि पार्किङ गर्न नपाइने।
धेरै आएर पार गर्छन् भनेर होला नि छेउछेउमा। ल साथीहरू, रमाइलो ठाउँ रहेछ है, तपाईँहरू पनि घुम्न आउनु होला, यता रमाइलो हुन्छ। हो गर्छन् त केटाहरू।
कता हौ पुग्नुपर्ने, टाढो रहेछ त यार।
माथि पुग्न जाऊँ न जाऊँ यसरी।
अहिले यसले पेट्रोल घट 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 हामीले रेडबुल पिएको भन्दा खतरा गरी पिदिन्छ अनि।
ल कस्तो मलाई चाहिँ कसरी
ए नहल्लिनु न।
कस्तो भइरहेछ भने साथुम्के जङ्गल गएको जस्तै याद भइरहेछ।
त्यही त मैले पनि साथुम्के भन्नु खोजेको अघि।
एक्लै हिँड्दा त डराइने छ नि यो होइन ठाउँ, गाडी पनि नआउनु, आफू एक्लै मात्र भइयो भने।
प्रवेश निषेध, तर यहाँ सुरक्षा गार्डहरू होला टन्नै।
सुरक्षा गार्ड राखेको हुन्छ यस्तोमा त।
ए बाइक पनि सुत्न लाग्यो हौ। सैनिक इलाका कति
सैनिक इलाका पनि भ्लगिङ गर्न त पाउँछ होइन, कि पाउँदैन पो सैनिक इलाकामा त।
चेक पोस्ट दादा, यहाँ चेक पोस्ट पनि पो रहेछ त हौ।
ल काठमाडौँ ठाउँ यस्तो देखिरहेछ है काठमाडौँ। हामी चाहिँ यता माथि आएको छौँ।
यो रुखले छेल्दो रहेछ नि सर भिडियो बनाउनु यार, यो रुख ढालिदिनु नि यार। उता आउँदैछ सर, उतादेखि ऊ त्यता पो रहेछ त, जाउँ।
कहाँ?
ऊ
अनि त्यता माथि त्यहाँ टिकट काट्नुपर्छ कि माथि पर्दैन? यस्तो ठाउँ छ है।
पर्यटक टिकट काउन्टर डाँडा गाउँ, ए यता रहेछ जाँदैछ। टिकट कति बजीसम्म हो? बन्द भइसक्यो हो?
हामी चाहिँ अहिले माथि आइपुगेको छौँ शिवपुरी। तर शिवपुरी वन्यजन्तु आरक्षण केन्द्र यतादेखि माथि गइँदो रहेछ, तर 4 बजे नै बन्द हुँदो रहेछ टिकट चाहिँ।
कना फेरि हौ,
अनि हामी चाहिँ यहीँ अब आज चाहिँ घुमेर अनि फर्किन्छौँ। अब फेरि भोलि पर्सि आउनुपर्छ यता घुम्नको लागि। आज चाहिँ तपाईँलाई यतै रिल्सहरू बनाउँछौँ हामी, भिडियोहरू। अब क्यामेरादेखि सुट गर्नुपर्छ रिल्सहरू चाहिँ।
यहाँ राम्रो ठाउँ छ भनेर सुनेर आएको।
जङ्गल रमाइलो भइरहेछ आज पनि, आनन्द भइरहेछ। काठमाडौँ होइन कि जस्तो पनि लागिरहेछ।
यहाँ दामी रिल्स हुन्छ त सर।
जङ्गल घारी यस्तो राम्रो अनि आनन्द, मनै आनन्द आइरहेछ।
हो र?
मनै आनन्द नि हरियाली बनैमा गर्दै।
यहाँ गर्नु न, यहाँनिर एक्टिङ गर्नु न यो रुखमा दामी हुन्छ।
अनि गीत चाहिँ कहाँ बजाउने?
गीत त ल्याएन होइन, गीत ल्याएन होइन,
गीत उनै स्पिकर नै ल्याइएन, सुनिएन भने अस्तिकै जस्तो होला नि फेरि।
सुनिन्छ सुनिन्छ त। यहाँदेखि उता चाहिँ के रहेछ?
उता बनाऊँ भिडियो। बनैमा
जङ्गल रहेछ है यहाँदेखि पर
बाघ भालुले खाला है फेरि।
पुरा। यो त अनि हाम्रो खोल्सातिर पसेको जस्तै याद आइगयो त अनि। तल हेर नि गाउँको
ल यता गाउँ आनन्द गाउँहरू छ है
यो हो कि क्या हो त्यो, के अरे माछा पोखरीदेखि देखिने ठाउँ।
माछा पोखरीदेखि।
माछा पोखरीदेखि यसो छिर्दा आउने गाउँ होइन यो? के गाउँ रहेछ यो?